हाम्रा देशमा राज गरेका राजा र राणाहरूलाई कुनै बेला विश्वभरि सम्मान गर्थे, यो सत्य कुरा हो। तर त्यो सम्मान किन गर्थे भन्ने कुरा तपाईहरुलाई म आज बुझाइदिन्छु। तपाईहरुले सुन्नु भएको छ, नेपालबाट राजा र राणाहरू विदेश भ्रमणमा जाँदाखेरि त्यहाँको सहरै बन्द हुने, त्यहाँ स्टेट हेड एयरपोर्टमा आफै स्वागत गर्न आइपुग्ने, रातो कार्पेट लाग्ने, 36 तोपको सलामी दिने। राजा र राणाहरू चाहिँ विदेश भ्रमणमा जाँदाखेरि 4 दिन 5 दिनसम्म उहाँहरू आउनु भएको छ भनेर पार्टी दिने। यो बुझ्नलाई तपाईहरुले राजा र राणाहरूले नेपालमा कस्तो खालको शासन गरेका थिए भनेर बुझ्नुपर्छ। राजा र राणाहरूले नेपालमा बोलीको शासन गरेका थिए। जे बोल्यो त्यो नियम, जे बोल्यो त्यो हुकुम, जे बोल्यो त्यो मान्नै पर्ने, हुनै पर्ने चाहिँ बोलीको शासन चलाएका थिए। यही कारणले गर्दाखेरि राजा र राणाहरूलाई विश्वभरि मानिन्थ्यो। र किन भन्दाखेरि उनीहरूलाई एउटा राजा, एउटा राणा, एउटा व्यक्तिलाई खुसी बनाउँदाखेरि नेपालबाट लिन पर्ने स्वार्थ, नेपालमा गर्न मन लागेका कुराहरू सबै एउटा व्यक्ति खुसी भएको भरमा गर्न पाइन्थ्यो। त्यही भएर राजा र राणाहरूलाई एकदम भरपूर सम्मान गरिन्थ्यो। एउटा व्यक्ति नै हो, 5 दिन पार्टी जे भन्यो त्यो दिएपछि त फकिने भयो। र एउटा व्यक्ति फकिँदाखेरि नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने स्थिति थियो। तर आज देशमा गणतन्त्र छ। आज पनि केही केही हदसम्म आफ्नो स्वार्थहरू विदेशीले पुरा गर्छन् यो देशमा। तर आफूलाई मन लागेका जति स्वार्थहरू पुरा गर्न सारा नेपाली किन्न पर्ने बाध्यता छ र त्यो इम्पोसिबल। हरेक नेपालीहरू बिक्दैनन्। आज नेपालमा 130 लगभग पार्टी छन्। नेपालमा भनेका सबै चिज गराउन त्यो 130वटै पार्टी, त्यो पार्टीमा भएका हरेक व्यक्ति किन्न सक्नुपर्छ। त्यो इम्पोसिबल छ। यो कारणले गर्दाखेरि पहिला राजा र राणालाई एकदम धेरै सम्मान हुन्थ्यो, तर अहिले गणतान्त्रिक राज्यका नेताहरूलाई खासै वास्ता गर्दैनन्। किन? एउटालाई फकाएर पुग्ने भए पो स्वार्थ पुरा हुन्थ्यो। यसलाई फकाऊ, उसलाई फकाऊ, यतिकै अनस्टेबल छ, भोलिको प्रधानमन्त्री आउनु थाहा छैन, यसलाई फकायो अर्को आउँछ 6 महिनापछि। सो गणतान्त्रिक राज्य अनस्टेबल हुँदा पनि स्वार्थ पुरा गर्न गाह्रो हुन्छ। राजा र राणाको पालिमा देशमा स्टेबिलिटी होस्, अनस्टेबिलिटी होस्, आफ्नो स्वार्थ विदेशीहरूले भरपूर गर्न पाउँथे। त्यस कारणले राजा र राणाहरूलाई विदेश जाँदाखेरि एकदम धेरै मस्का लगाउने, एकदम धेरै फकाउने कामहरू चाहिँ विदेशीले गर्थे। यो कुरा बुझ्न जरुरी छ।